जेनेटिक डिजिज हो।
हजुर हजुर।
लगभग 5 लाखवटा बच्चामा एकजना बच्चालाई देखिने खालको। उसलाई चाहिँ अब
एकदम रियर होइन दाइ? एकदम रियर के होइन?
एकदम रियर हो नि, 5 लाखवटामा एकजनालाई देखिने।
हजुर।
अनि
एकदमै एकदमै हतारै हतार हतारै हतार, लिटरली 5 बजे निस्किने भनेको हामी निस्किन नि पाएन। म त मस्त निदाएछु। हामी 5 बजे निस्किने भन्ने कुरो थियो क्या, 5 5:30मा निस्किने भन्ने कुरो थियो, आज भएन सक्सेस। तर त्यहीँ त जाँदैछौँ है, के हुन्छ कसो हुन्छ हेरौँ ल। सो टाइम भएको छ 8 बजिसकेको हो। ए टाइट को छिटो 8 बजिसक्यो यार, होइन होला यार। हेर त एकचोटि मोबाइलमा, मलाई त छिटो 8 बजे जस्तो त लागेन यार। 8 छ ठ्याक्कै भएछ त टाइम यार। ल टोल सर सफाइ काम भइरहेको छ है, आफ्नो टोल सबैले सफाइ गरेर सफा राख्नु होला। जाने हुँदैन हो। सो राइट now time भएको छ 8 बजेर अब 3 यहाँ टाइम बिग्रियो जस्तो लाग्यो, मेबी यो सेट गर्छु है। सो टाइम भएको छ 8 बजेर 6-7 मिनट गएको छ है। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है त। यसो टाइम ठाउँ हेरेर त हात छोड्न पऱ्यो नि होइन। सो होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला, म पनि सन्चै अनि आरामै। Welcome back to the channel on new day new vlog. Just yesterday we came from the India है। हिजो 5 बजे अराउन्ड 6 बजेतिर घर आएको थियो हामी, लाइक छिटै आएको भनौँ न, त्यतिको छिटै भन्नुपर्छ न त ढिलो हुने थियो है। हजुर दाइ, छिन्डाडा यो त 15 हो, एयरपोर्ट पछाडि। ल हिँड्नु त नि, थाहा यता निस्किन्छ सबु, ल आउनु। अनि हिजो त इन्डियाबाट आएको थियो, अबेला अबेलै आइयो भनौँ न, अबेला नै होइन छिटो पनि होइन, ठिकै टाइम हो। त्यतिको टाइम भनेको 6 बजे उजेलै जस्तो भनौँ न, 7 बजीसम्म त उजेलै हुन्छ नि त अहिले प्रायः त। अनि आएको थियो, आएर अब त्यही हो, थकाइ लाग्यो, मस्त थकाइ लाग्यो। हिजो प्लानिङ भएको थियो आजको लागि, because of course today is the good Saturday. Of course Saturday हामी चाहिँ बाहिर प्रायः चाहिँ हुन्छ नि त, आउट गइरहेको हुन्छौँ, केही न केही गरिरहेको हुन्छौँ, कहीँ न कहीँ गइरहेको हुन्छौँ। सो why not, ठ्याक्क डेट पनि परेको, हिजो फर्किने आज स्याटरडे पनि परेको, why not आज जानु पऱ्यो। अनि हिजो कुरा भएको थियो 5 बजे निस्किने, 6 बजे निस्किने अथवा 5:30 निस्किने है। ग्रुप कलमा पनि कुरा भयो, कहाँ जाने के गर्ने भन्ने नि कुरा थियो दाइले हो। अनि हिजो प्लान भइसकेको थियो, अनि मैले चाहिँ लोकेसन चिनेको छैन। अनि हिजो त प्लान भइसकेको थियो, यो ठाउँमा त जाने भन्ने प्लान थियो। अनि हामी चाहिँ हुन्छ नि सब हुन्छ ओके डन भनेर बसेको थियो। हामी 3जना छ कुरा भएको त, भान्जा त अब हामी जता गयो त्यतै लैहाल्छौँ भान्जालाई चाहिँ होइन। सो पछाडि चाहिँ दाइ र भान्जा हुनुहुन्छ, म र सुभाष चाहिँ हाम्रो साधनमा छौँ। सो अहिले जान लागेको भन्नुहुन्छ भने यहाँ मेलामा, मेला यहाँ I think मेला लगाइराखेको हुन्छ है यता छिन्डाडातिर। अनि स्पेसल के भने म त्यहीँ गएर भन्छु तपाईँहरूलाई, दाइले चाहिँ त्यहाँ आज जाउँ न जसरी भए पनि भन्ने कुरा गर्नुभएको थियो शम्भु दाइले। सो why not है। सो जाऊँ आज त्यहाँ यसो अलिकति भयो भने एक्सप्लोर गर्नु छ र केही कुराहरू भन्न छ तपाईँहरूलाई। अनि त्यसपछि कहाँ जान्छौँ के गर्छौँ हेरी गरौँला। अलिकति अर्को प्लानमा अलिकति एडिसनल वर्क पनि छ, त्यो पनि गर्दै जाउँला, हेर्दै जाउँला है त। So stay tune, stay tune, stay tune. यताको यता यो बाटो त म फर्स्ट लाइफमा फर्स्ट टाइम आएँ यार। आँसु म त आएको थिइनँ यताको बाटो त यार। आएको थिइनँ यार, मैले अहिलेसम्म आएको थिइनँ यो। Okay, this is the outside of हुन्छ नि त एयरपोर्टको side. As you can see left in my left side airport हो यो, पोखराको इन्टरनेसनल एयरपोर्ट र नेपालको इन्टरनेसनल एयरपोर्ट भन्दा नि भयो, तर चलेको छ कि छैन त आएन। ओ ओके ओके ओके, बल्ल यो बाटो मैले चिनेँ हेर। ओके, यो कहाँ निस्किन्छ यो ठ्याक्क? भेडी फारम होइन होइन, यो बाटो निस्किने। दाइ खोइ अगाडि चाहिँ दाइ र भान्जा है। भान्जा बाबु के छ खबर? भान्जा निदमै हुनुहुन्छ क्या, मैले पनि चिने होइन, खोज्दै जाने हो। This is the airport. अलिकति गेटबाट कटिसक्यो हामी फेरि।
अनि इन्डियाको यात्रा कस्तो भयो भन्नुहुन्छ भने it was Assam है, सबै कुरा राम्रो लाग्यो, सबै कुरा ठिक छ, घुम्नको लागि एकदम बेस्ट छ। तर गर्मीले लास्ट अत्ताउँछ साथीहरू, लिटरली लास्ट अत्ताउँछ, अति नै गर्मी छ, अति नै। सिधै हो टाउको ठोकियो। अनि अति नै गर्मी छ, लास्ट हुन्छ नि त, लाइक कुरै नगरौँ गर्मीको है। अनि सबै कुरो असम थियो, तर ब्याड भनेको इन्डियामा मलाई एउटा कुरा के, इभन युएईमा गएर you can take a SIM card के, took a SIM card from the your passport on the spot के, ल्यान्ड हुने बित्तिकै बाहिर गएर एउटा फोन स्टोरमा गएर सिम निकालेर तपाईँले युज पनि गर्न सक्नुहुन्छ। तर इन्डियामा गएर नगर्न नसकिने के, if you don't have data access, if you don't have हुन्छ नि त सिम एक्सेस होइन, like it's very difficult to survive in हुन्छ नि त, like travel and survive in India के लिटरल्ली। ओलादेखि लिएर टेम्पो अनि त्यसपछि कारहरू सबै कुराहरू बस लाइनको डेली रेगुलर हामी चलिराखियो भने अलिकति आइडिया हुने हो, नत्र भने अलिकति डिफिकल्टीहरू आउँछ बसमा चाहिँ है। अनि ट्याक्सी अब क्याब बुक गरेर जाउँ भने अफलाइनमा लिटरली न ढाड सेक्ने गरेर पैसा हान्छ क्या लिटरली यार। त्यो चिजहरू मलाई अलिकति नराम्रो लाग्यो इन्डियाको है। अदरवाइज सबै कुरो ओभरअल ठिकठाक छ, सबै कुरो ठिक छ। किन खाना पनि हाम्रो एसियन कन्ट्री अब इन्डिया नेपाल प्रायः सबै कुरा मिल्छ। उनीहरूले त्यही हो प्रायः बढी रोटी खान्छ, हामीले अलि चामल राइस धेरै खान्छौँ, त्यति हो फरक होइन। अलि हाम्रो हुन्छ नि त, हाम्रो अलिकति ओके, हाम्रो अलिकति ह्याबिट नहुन सक्छ त्यो कुरालाई, त्यो कुरालाई चाहिँ तपाईँहरू हामीले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। अदरवाइज सबै कुरा ठिक छ। र मलाई मन नपरेको कुरा, मलाई मन नलागेको कुरा भनेको, मनमा लागेको कुरा एकदम ब्याड भनेको सिम एक्सेस, डाटा एक्सेस नभएपछि अलिकति डिफिकल्टी आयो हामीलाई पनि है। धेरै ठाउँमा स्क्याम पनि भयो, स्क्याम गर्न खोज्यो, तर हामी चाहिँ alert because I know I study a little bit of about त हुन्छ नि त त्यहाँको बारेमा। आमामामामामामा ले यहाँ त रमाइलो छ त, सधैँ शनिबार लाग्छ सुबु हो र? ल एकछिनमा भेटौँला है त। चलपल खतरा छ त यार, मैले त थाहै थिएन यार, कसरी यो राखिदिएको हेर्नु न। अह भित्र ताजा ताजा सेल बन्दैछ है, ताजा ताजा। ल हाम्रो दाइसँग भेटियो ल। हेलो भान्जे, के छ खबर? भान्जेसँग फेरि धेरै पछि, कति हप्ता भयो? 2-3 हप्तापछि फेरि भेट भइसकेको छ। Welcome back. अनि यो चाहिँ सिन्डाडाको हाट बजार एभ्री स्याटरडे हो, सधैँ हो? कार्यालय अफिस नै हो अगाडि नै। ए यहाँ त सटडाउन भइसक्यो त। के हो त आँटाको के हो?
मकै चिउरा, मकै थिचेर बनाएको।
ए
कस्तो मिठो हुन्छ यो।
दुधसँग यत्तिकै
कहाँ दुधसँग त्यसलाई फ्राई गरेर खाने हो, खट्टे जस्तो हो के।
हो र?
बुवाको मिटिङको कुखुरा नि पाउँदो रहेछ नि त।
हो त नि, सबै पाउँदो रहेछ। लिटरली मलाई यहाँ थाहै थिएन यो बारेमा त यार।
कुखुरा कुखुरा
के हो नि? ए अँ ल लोकल कुखुरा सबै पाउँदो रहेछ यार। काँक्रो लोकल लोकल फर्सी।
अर्को हाम्रो लोकल चाहिँ
अनि बल्ल हजुरले आज आएर जाऊँ भन्ने यो यस्तो धाममा पहिला हजुरलाई पनि थाहा थिएन र?
बल्ल चाहिँ दुईचोटि भयो।
ए भनेपछि पहिला आउनु भएको थिएन दाइ?
वडामा पाउँछ भन्छ, बल्ल हुन्छ, यहाँ वडामा पाउँदैन।
सही हो। यो कपडा सपडा सब पाइँदो रहेछ नि त हल्टी। दाइ यो त अब बिहानी बेलाको मेला भइसक्यो यहाँ त, होइन र?
कक कक
अब खानेकुराको आइटमहरू हो यो चाहिँ मलाई थाहा छैन। नेक्स्ट स्याटरडे, अर्को स्याटरडे, कुन स्याटरडे हुन्छ राम्रोसँग एक्सप्लोर गरौँ न। अनि मेन भनेको हाम्रो दाइले पनि त्यहाँ आफ्नो एउटा स्टल सुरु गर्नुभएको छ, त्यहाँ जाउँ न।
खट्टु अचार।
धरि भुटेर ल्याएर।
ल भुटन गर्ल रेडिमेड भुटन। यता फेरि होइन है, यता हो। बटुक हो क्या दाइ, सोध्नु त यो के हो? बटुक हो दिदी? भुटान सुटान ल।
लोकल मासु ल्याएको मैले नि स्टलमा चाहिँ।
ऊ त्यहाँ चौतारा लड्ने अरे के गाह्रो। खोइ सुभाष, यहाँ के भन्ने यहाँ नि भुटान ल सबै कुकिङ आइटम बन्दो रहेछ नि है। यहाँ चाहिँ बटुक बन्दैछ, यहाँ बटुक पाल्पाको सान।
घिउ नै रातो हुँदो रहेछ।
के अरे रोटी, भुटुवा, भुटान, प्याजी
के हो यो चाहिँ? प्याजी। ऊ त्यो त आलु त
आलु सबै हो।
कति सानो सानो हो।
यो के रहेछ रोटी भनेको के सोध्नु त एकचोटि।
यो फिने रोटी हो कि
फिन रोटी होइन, गिलो रोटी हो, तर के रोटी हो दिदी? यसलाई के भन्छ नि हजुर?
के रे?
भाप के भन्छ?
चामलको रोटी,
भाब्रे रोटी हो कि
भाब्रे रोटी।
कोही नै हो कि त्यस्तै जस्तो लागेको मलाई चाहिँ।
ए सितान
लोकल माछा। अनि फुड ब्लग गर्न आयो भने हुने रहेछ नि त यार साटरडे है। अलि माथिबाट देखाउनु न। भएन
खै तिनीहरू दुइटा कहाँ गयो त फेरि?
खै कहाँ बस्नु भन्नुभएको थियो?
मैले त बस्नै भनेको छैन तिनीहरूलाई। ल यो यहीँ त्यहाँ बस्यो, यिनीहरूलाई त झ्याउ लागेको थियो यहाँ त।
यस्तो ठाउँमा यिनीहरूलाई मजा लाग्दैन के, त्यही भएर मैले हजुरलाई भनेको नि त्यहाँ जाऊँ भनेर। त्यहीँ जानुपर्छ के टाढो दाइसँग सिद्धाएर यताउता गरेर है।
भित्र के के छ नि त्यहाँ?
सबै फुड फुड हो। ल त भित्र नि यसो आँखा लाउँ है। रोटी बनिरहेको छ यता। यहाँ स्टलमा चियामा पालो आएको छैन।
चिया पाउनु भयो।
चियामा पालो आएको छैन। लाउसे सब यहाँ फुड ब्लग गर्न आउन सही हुने रहेछ नि होइन। भुटुवा, भुटान सुटान, रोटी सोटी, प्याजी पकौडा, अनि त्यसपछि के अरे यसलाई के भन्छ अरे, के भन्छ कि यसलाई यार? है मैले आएको थिएन, मैले आएन यार।
यो छ नि तिमीले बटुक भन्छौ नि, बाह्रको बनाउ के अरे मासको दालको बनाउँछ कि तिमीलाई थाहा छ?
बटुक हो के? बटुक हो क्या त्यो?
अँ त्यहाँदेखि कि त्यो पानीमा भिजाएर अनि
पुरै दालहरू मिक्स दाल हुन्छ क्या,
कहाँ दालहरू हुन्छ, मासको दाल मात्रै हुन्छ।
अरूमा दालहरू पनि हाल्छ क्या।
जाम के यो त सबै
सोधौँ त त्यहाँ ल के के भन्नुहुन्छ।
यी खानै रहेछन् है मामाले।
भान्जालाई हो के, भान्जालाई भोक लागिसक्यो, आमा भिडियो बनाउन लाइभ गर्ने व्यस्त हुनुहुन्छ।
मामाले भान्सालाई यही नपर्ने।
ए लाइभ गर्ने व्यस्त भयो नि, खाना खुवाउनु नजान्ने, भोकले हैरान पारिसक्यो हो कि न? ल भनिदेऊ त, साँचो कुरो हो नि यो त होइन। घर लिएर गइदिनु पर्ला यार बटुक यार।
बिहान बिहान यस्तो चिल्लो खानुहुन्न कि दाइ?
बटुक त्यो त सही हो, बिहान बिहान खासै चिल्लो खाना हुन्न, तर हामी पाली हो पच्छ। अनि नगरपालिका उसै रहेछ त होइन, वडा कार्यालय नै बाहिर यस्तो मजा हुने रहेछ त। अनि फेरि पछि सफाइ सफाइ नै गरेर जाने होला नि त होइन।
यो खान्छु, यो डेन्जर गुलियो
यो के हो नि बुवा? यो नाम आर्सा
यो अर्सा खुदो रोटी, खुदो रोटी
डेन्जर उयो ट्राई गर्ने केटा
खुदर। ए
एकदम मिठो हुन्छ।
तिमीहरू त
एक हप्तासम्म राखे पनि केही बिग्रिन्न यो।
के खान्छ यो सानो डुनट?
खोइ कस्तो रहेछ र सानो डोनट भनेको?
डुनट होइन कि दाइ त्यो?
सानो दिनु डरे है। बटुक हो क्या दाइ? बटुक मिठो हुन्छ, गुलियो हुन्न है फेरि। चटनीसँग म उस गरेर खाने हो त।
लिनु।
प्लेट त दिनु पऱ्यो नि।
50 रुपियाँ भनेको होइन?
यार्सा।
आर्सा आर्सा।
अर्सा अर्सा अर्सा।
आर्सा। आर्सा।
अर्सा।
ल भन्छ।
यो हाम्रो नेपाली बाहुनहरूको चाहिँ विशेष गरेर बिहामा हुन्छ कि बढी बिहामा।
नभई नहुने चिज।
हजुर, सेलरोटी अर्सा।
यसलाई के भन्छ अरे, यस्तै पाउँछ नि त्यो के उसमा के त्यो बागलुङमा के त्यो एरियामा त्यस्तै गरी।
ऊ त होला, ऊ त होला चिनी रोटी।
त्यो त चिनी रोटी हो।
अब यो पनि ठिक हुन्छ। बागलुङमा के भन्नुपर्छ यसलाई?
It
test एकचोटि खाएपछि मिठो लाग्छ अनि खाएको खाइ हो कि। Subhash, let's try.
it. मेरो भाइहरू एकदम ल happy birthday.
Birthday boy त्यो यो के के हो यो? लाउनु हजुरले पनि।
डेन्जर मिठो छ है।
लौ समदा, समदा लौ।
भेली जस्तो खाँदो रहेछ।
भेली नै हो यो। म पिठोमा त भेली हालेर पकाएको। होइन, पिठोमा त भेली हालेर पकाएको होइन।
खै अब के के हालेको त थाहा छैन। बाहुनहरूको पूजामा बिहामा हुन्छ।
बिहामा स्पेसली चाहिन्छ नै।
खाऊ न सानो, खाऊ।
मिठो लाग्ने केटाहरूले।
मन परेन यो?
यिनीहरू त उकालो चराउनु लिएर जाऊँ के हिँड्नु, चाकबाट धुवा आउने गरेर यिनीहरूले चाहिँ ठिक हुन्छ कि।
किन त रिसायो गर्ने परमन?
यस्तो यस्तो राम्रो केटा मन पर्दैन क्या यिनीहरूलाई त। झ्याउ लाग्यो, झ्याउ लाग्यो।
यहाँ किन? हेलो आत्मा आलेज्यू आउनु वडा नम्बर।
ल
अमेरिका अस्ट्रेलिया गएर पैसा पाउनु फर्केर गुरु।
एनर्जी बल है, यो चाहियो भने मलाई सम्पर्क गर्नु है।
म त यहाँ
यो मेरो भाइ
एनर्जी बोल,
चियामा भोलि
जता गुलियो त्यतै भुलियो। किम्ची ओके,
चाहिँ एनर्जी बल हो होइन।
अनि कहिले
अनि सुत्केरी मसला लाइक
पिनट्स, होइन फिस एन्ड भट्ट, फिस एन्ड भट्ट,
फर्केपछि पूजा लाउनु पर्यो, पूजा। नमस्कार।
डल्ले खुर्सानीको अचार,
दिन कहिले राम्रो हुन्छ।
मुलाको अचार,
मिक्स होला यो त, किम्चीको रहेछ।
किम्ची, मुलाको अचार। ओके। यो चाहिँ हाम्रो बाबुले, देवांश बाबुले, दिवमको बाबु नआएर आज नत्र देखाउँला भन्ने सोच थियो।
दिवमको
उसको ह्यान्डमेड है, उसको कला
बाबुलाई लिएर आउनु पर्ने के भाउजू?
काम भइसक्यो।
ह्यान्ड
हो लु काम
प्योर
त्यही घर हो।
खाना त मिठो बनाउँछ नि फेरि लाउनु।
होइन लिएर जाने पो। ए देख्नुभयो
अनि यहाँ चाहिँ वडाको वडा 14 है।
मलाई हो र, मलाई त राख्यो भन्यो भने चाहिँ एनर्जी बल दिनकै एउटा खायो भने नै यो खतरा चिज हो यो है।
यसमा सबै नट्सहरू होइन, पेस्ट त होला नि।
यो भाइ छिन्डाडा वडा नम्बर 14।
अनि दाइको चाहिँ आफ्नो ओन अचार उस पनि छ है। दाइहरूले अचारहरू एकदम प्रड्युस गर्नुहुन्छ, अर्डर अनुसार पनि बनाउने ज्ञानी गर्नुहुन्छ होइन दाइ?
अरू ए
दाइको होइन फेरि यता दाइको, हाम्रो दाइको
मान्छे भयो हुन्छ।
तिमी त्यहाँ बस्छ दाइसँग।
दाइ भाउजू चाहिँ
त्यति त भइहाल्छ नि दाइ। ल हाम्रो सबै
ल भन ल, के के सोध्नु पऱ्यो मलाई भन त।
आज बाबुलाई भेट्न मन थियो मलाई त, नेक्स्ट स्याटरडे हेरौँला होइन
किम्चीको स्पेसलिस्ट झन् उहीँ हो।
हो।
10 वर्ष कोरिया बसेर आउनु।
ल दाइको चाहिँ आफ्नो
हाम्रो चाहिँ यो घरमा होममेड हो सबै कुराहरू।
हजुर
काजु किसमिस त घरमा प्रड्युस गर्न नमिले पनि ल्याएर घरमै सबै यो गाउँको घिउमा बाँडखोलाबाट मगाउँछौँ हामीले।
कर्मन तिमीलाई है यो।
मेरो गाउँ बाँडखोला हो, त्यहाँबाट मगाएर चाहिँ यो सबै एलमन्डहरू, यो ड्राई फ्रुट्सहरू सबै मिसाएर चाहिँ यसलाई हामीले पाउडर बनाएर चाहिँ यो एनर्जी बल बनाउँछौँ।
स्याङ्जा बाटो होला। हजुर
एकदम यो शुद्ध छ। तपाईँहरूले चाहिँ यो 1 मन्थ जति चाहिँ दिनको एउटा ट्राई गर्नुभयो भने तपाईँले इन्स्ट्यान्ट रिजल्ट देख्न सक्नुहुन्छ। प्लस यो किम्चीहरू छ, यो सुत्केरी मसला, चिकन अचार होइन, माछा भट्टको अचार, टिमुरको छोप होइन, सबै कुराहरू एभाइलेबल छन्। प्लस हाम्रोमा चाहिँ के हुन्छ भने तपाईँले विदेश लानुपर्ने भयो भने सुकुटीहरूको पनि अर्डर अनुसारले हामी रेडी गरिदिन्छौँ होइन।
हजुर हजुर
मटनको अचार पनि हामीले बनाइदिन्छौँ अर्डर अनुसारले। अरू त यो त हाम्रोमा रेगुलर भइराख्ने प्रोडक्टहरू हो यिनीहरू चाहिँ।
अब जाने
हजुर।
दाइको चाहिँ कति वर्ष बस्नुभयो कोरिया दाइ?
म 10 वर्ष।
10 वर्ष कोरिया, then
10 वर्षको चाहिँ अलिअलि अनुभव लिएर आएर किम्ची पनि रेडी गर्ने चाहिँ जमर्को गरेको छु।
अनुभव हजुर गरेको छु, ठिक छ। अब यसको पुरै एक दिन टेस्टहरू लिएर यताउता ब्याग उस पनि गरौँला हामीले।
त्यो सुत्केरी मसलाको बारेमा नि भनिदिनु न।
के को हो यो? सुत्केरी मसला। स्पेसल योहरू चाहिँ
सुत्केरी भएको नानीहरूले चाहिँ खानको लागि यो एकदम डाइटफुल हुन्छ होइन।
फर यो फुलफिल सबै कुरा उसको बडीको लागि।
यसमा चाहिँ सबै यो एनर्जी बलमा मिसाउने कुराहरू हो, तर यसमा चाहिँ सुत्केरीको लागि भनेर बत्तिसा मसला भन्ने छुट्टै हुन्छ, डिफ्रेन्ट मसला हुन्छ, त्यो मिसिएको हुन्छ यसमा।
हजुर हजुर, डिफ्रेन्ट मसला होइन? हजुर त्यही हो। ल सबै कुराहरू पाउँछ। चिकनहरूको आइटम पनि हुन्छ नि दाइ?
चिकन, बफ, मटन, पोर्क सबै हुन्छ हामीसँग, तर अहिले यहाँ चाहिँ हाट बजारमा चाहिँ हामीले चिकनको मात्रै लिएर आएको छौँ।
ल ल्याएको छ। अनि यो भनेको त स्पेसल यसको बारेमा।
यो दिवमलाई चाहिँ हाम्रो बाबु अलिकति अप्ठ्यारो कन्डिसनमा छ नि त, त्यही भएको भएर चाहिँ फ्यामिलीले चाहिँ लगानी गरिदिएको उसको नाममा यो शान्ति धुप भनेर, त्यो शान्ति धुप चाहिँ बनाएर उसकै खातामा राखिदिने यो पैसाहरू चाहिँ सबै उसलाई पछिको लागि चाहिँ आफूले केही गरोस् भनेर।
हजुर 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 हजुर। बाबुलाई चाहिँ सम काइन्ड अफ डिजिज केही छ है, त्यो एक दिन बसेर नि भनिदिनु न त एकचोटि है, के भएर।
उसलाई चाहिँ हाम्रो बाबुलाई चाहिँ एउटा एकदम जेनेटिक डिजिज हो, लगभग 5 लाखवटा बच्चामा एकजना बच्चालाई देखिने खालको।
हजुर हजुर,
उसलाई चाहिँ अब
एकदम रियर होइन दाइ, एकदम रियर के होइन?
क्यान्सर दुईचोटि एकदम रेयर हो नि, 5 लाखवटामा एकजनाले देखिन्छ।
हजुर,
अनि उसलाई चाहिँ दुईचोटि क्यान्सर देखेर पनि अहिले क्यान्सर सर्भाइभर हो होइन। दिल्लीको एम्स हस्पिटलमा ट्रिटमेन्ट हुँदैछ। अहिले चाहिँ उपचार राम्रो भइरहेछ, उसलाई अलिक सुधार भइरहेको छ,
लाइक ब्याक रिजल्ट चाहिँ राम्रो राम्रो रेस्पोन्स आइरहेको छ, धेरै सुधार आएको छ होइन?
राम्रो भइरहेछ, धेरै राम्रो भइरहेछ। हाम्रो प्रोफेसरहरूले हेर्नुहुन्छ, डर्माटोलोजिस्टहरूले, प्रोफेसरहरूले चाहिँ सबैको यो अहिले चाहिँ के भन्छ रिसर्च गरेको हो, फुल्ली यो सक्सेस भएको चाहिँ छैन, तर सबभन्दा बेस्ट रिजल्ट चाहिँ हाम्रो बाबुको लागि आइरहेको छ।
लाइक अरूभन्दा केही डिफ्रेन्ट, धेरै डिफ्रेन्ट चाहिँ हामीले रिजल्ट पाइएको छ है।
धेरै डिफ्रेन्ट भएको छ। हजुर हजुर।
बाबुलाई नै अझ ल्याएर भेट्ने कुरो थियो, आज नभए भने अर्कोचोटि होपफुल्ली है सम्भव भएसम्म हामी देखाउँछौँ। अझ यहाँ बाबुलाई देखिन्छ कि भन्ने।
ए हुन्छ।
अनि उसले चाहिँ हुन्छ नि उसको आफ्नो एउटा उसको लागि एकदम ब्याकबोनै भनौँ न, यो चिजले भयो भने उसलाई चाहिँ धेरै पछिसम्म सहयोग पुग्छ भन्ने कुरो। I try हुन्छ नि त, अब लाइभमा बस्नेहरू टिकटकमा हेल्प गर्नेहरू नि हुनुहुन्छ, उहाँहरूसम्म नि यो भिडियो सेयर गर्नु होला, क्लिक एकदम कट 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 गरेर सबैले है।
यो अचारहरू छ, एनर्जी बल छ, किम्ची छ,
बाबुलाई चाहिँ सम काइन्ड अफ एउटा क्यान्सर डिजिज छ है, जुन ऊ चाहिँ एकदम फाइट गरिरहेको छ त्यो कुराले चाहिँ होइन।
ननभेज चाहिँ एउटा।
लाइक म यता कतै आइडी नै मेन्सन गरिदिन्छु दाईको, एन्ड पिक्चरहरू पनि म राखिदिन्छु, गो एन्ड सर्च it है, त्यो पनि सर्च गर्नु होला र तपाईँले थाहा पाउनुहुन्छ गाडीले अलिक कस्तो आउँछ। अनि तपाईँले थाहा पाउनुहुन्छ कि बाबुलाई चाहिँ दिवांशलाई चाहिँ के भएको रहेछ भनेर चाहिँ तपाईँले बुझ्नुहुन्छ है। अनि फर्दर फर अरू डिटेल अरू कुराहरू एक दिन दाईसँग सेपरेट प्राइभेट कहीँ गएर होइन, एकदम होइन दाइ दाजुभाइ गएर एकदम बाहिर बसेर एक दिन त्यो बारेमा डिस्कस गरौँला है।
भएन राख्दिनँ।
होप हामीले सकिन्छ भने हेल्प गर्नुपर्छ, हेल्प गर्नु सकेसम्म है। सो त्यही हो
हिँडेको पामी हिँडेको
दाइ। अनि तपाईँलाई कन्ट्याक्ट गर्नका लागि डिटेल नम्बर पनि भनिदिनु।
मलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ 9849554377 र 9816668917 यो दुईवटा नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हस्, Online delivery all over the Nepal,
Online delivery all over Nepal, पोखराभरि चाहिँ फ्री डेलिभरी।
Nepal हुन्छ नै, फ्री डेलिभरी है त, स्पेसल है।
हजुर,
हामी पनि रेडी छौँ त्यो सामान दाइले पुऱ्याउन नसकेको खण्डमा हामी पनि पुऱ्याउनलाई दाजुभाइ सबै रेडी छौँ एकदम।
धेरै धेरै thank you आशिष भाइ र टिमलाई यहाँनिर आएर यतिको इन्टरभ्यूहरू लिएर यो अगाडि भ्लगमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
एन्ड नेक्स्ट टाइम बाबुसँग भेट्नुपर्छ, नभेटेको हुन्छ नि त, भिडियोमा त देखेको उता उता देखेको छ, पर्सनली भेटिएको छैन है, भेट्नु मन लागिरहेको छ।
हुन्छ, हजुर
आज चाहिँ स्पेसल भेटिन्छ भनेर आएको, दाइले गर्दा लिएर आएको नि है। अझ अर्को प्लान थियो, अर्को घुम्ने प्लान थियो।
खानुपर्छ है। यो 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 खानुपर्छ केटा हो यो। ए अब एक महिनामा यो मान्छेको रिजल्ट हेर्नु कस्तो हुन्छ।
अझ दाइले अनलाइन गरिदिनुहुन्छ कि ल, टेन्सन नलिया।
लैजाउँ त सुभाष खाने भए
ए के मैले त लिएर
किन हो र लजाएको
शम्भुलाई एक महिनाको कुरा त्यो त।
हो नि?
सिद्धन
यो ठिक छ के
हेर्नु कोही छैन, मैले लगाइदिने हो।
कृष्ण कन्हैया, यो ठिक छ, यो राम्रो छ।
अचारहरू
भान्सालाई अरूको आँखा लाग्दैन।
लागोस् लाउने बेला यहाँ अस्ति नै के विशेष अरे त।
Welcome
जाम दाइ, हामी निस्किन्छ है।
दाइ, एकछिन बाहिर यसो घुम्छौँ।
हामी त खास नुहाउन निस्केको, नुहायो नि मजाले यता आएर।
कहाँ गएर
अब जाने हो बल्ल पामे जाने हो कि
हामी वहाँ माथि नेचुरल स्विमिङ पुल।
नै होइन जाने हो र अझ नि।
अब हाम्रो
त्यो पनि गरौँला अहिले बरु भेटेर।
हस् दाजु,
गयो भनिदिनु ल।
ल ल ल ल, धन्यवाद, ल धन्यवाद।
लाग्छौँ हामी, धन्यवाद। हस् ल, हामी अब निस्किन्छौँ यहाँबाट। मेन भनेको दिवांश बाबुलाई भेट्न मन थियो, because he suffer हुन्छ नि एकदम क्यान्सर को डिजिजबाट चाहिँ ऊ सफर गरिरहेको छ। बी स्ट्रङ बाबु है, सबै कुरा ठिक छ। पहिला पहिला भन्दा अहिले धेरैचोटि इन्डिया गएर आएपछि I think दुई तिनचोटिको चेकअप पछि धेरै रिकभर, धेरै राम्रो हुन्छ नि, राम्रो रेस्पोन्स आइरहेको छ। अन्त cancer is the very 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 हुन्छ नि त एकदमै
Cancer have no
के अरे,
cancer have no answer.
don't say like this, त्यस्तो भन्ने होइन। बाबुलाई सब सन्चो हुन्छ, ठिक हुन्छ। बी स्ट्रङ बाबु है, you are the like हुन्छ नि एकदम स्ट्रङ्गेस्ट पर्सन। एक दिन भेट्नुपर्छ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। हुन्छ बाबु, bye bye. So all right है त, हामी चाहिँ निस्कियो त्यहाँबाट जुन हाट बजारबाट। टाइम भएको छ 8 बजेर 50 मिनट है, हामी चाहिँ निस्किसक्यौँ। यस आज मलाई बाबुलाई चाहिँ हुन्छ नि, दिवांश बाबुलाई चाहिँ भेटाउन लान मन थियो, तपाईँलाई देखाउन मन लाग्थ्यो। I think कतै कतैबाट हामीलाई सहयोग मिल्छ कि, कतै कतैबाट हुन्छ कि, ब्याक सपोर्ट मिल्छ कि भन्ने सोचले प्लान गरिरहेको थियौँ र भिडियो बनाउन गएको थियौँ। बाबु चाहिँ आज बिहान आउने त कुरा भएको रहेछ, अनि सम काइन्ड अफ के उसले गर्दा आउनु भएन अरे, अनि दाइ र भाउजू मात्रै आउनु भएको रहेछ। सो एक दिन दाइसँग बसेर मिठो तरिकाले फ्रम the हुन्छ नि स्टार्टिङ टु अहिलेसम्मको सबै कुराहरू सेयर गर्नुहुन्छ दाइले। त्यो भिडियो पनि तपाईँहरू सामु ल्याउँला। सकेसम्म हामी सबैले मिलेर हेल्प गर्नुपर्छ है। It's cancer is a very very हुन्छ नि एकदम के मलाई अरू रोगहरू सुन्दा, अरू कुराहरू सुन्दा बरु मलाई त्यस्तो खासै केही लाग्दैन। जब क्यान्सरको नाम सुन्छु, क्यान्सर हुन्छ नि लाइक आङ चिरिङ्ग हुन्छ क्या, because मेरो हजुरआमा पनि क्यान्सरकै कारणले बित्नु भएको है। We try a lot के होइन, एकदम राखिराख्ने, हामीसँगै राख्ने हामीले ट्राई गरेको। अब हस्पिटलमै बस्नुपर्छ, हस्पिटलमै हुनुपर्छ भनेर हामीले रेडी हुँदा हुँदै पनि आमा चाहिँ हुन्छ नि, आमा हस्पिटलमा, हजुरआमा हस्पिटलमा बस्न उसको मन नमानेर, उसले नसक्ने भएर उसले हुन्छ नि त, उनको मनबाटै नजाएर म घरै जान्छु, मरे पनि म घरै मर्छु, म यहाँ बस्दिनँ भनेर एटलिस्ट हुन्छ नि त, त्यति मानेर हस्पिटल राखिदिएको भए maybe like 5 to 10 years, 5 to 8 years यस्तै अझैसम्म हाम्रो अहिले I think death भएको मेबी 5 वर्ष 7 वर्ष समथिङ कति भइसक्यो है, 5-7 वर्ष यस्तै कति भयो होला मेबी। त्यति बेला मानिदिएको भए अहिलेसम्म एटलिस्ट हामीमा हुनुहुन्छ भन्ने एउटा उस त हुन्थ्यो भन्ने मात्रै थियो है, त्यो पनि भएन। That's why I hate the cancer, the name of cancer है। लाइक जेको जे जे चिजको पनि के ब्लड हरेक चिजमा हुन्छ नि त क्यान्सर भन्ने कुराहरू त होइन। त्यो चिज इज एकदम डिफिकल्ट हो। त्यो कुरामा त्यो चिजबाट लडेर आउन सक्नु, त्यो लड्नु कतिको हुन्छ नि त, नाम सुनेरै मनसाय गिरेको हुन्छ है। दिवांश बाबु स्टिल होइन इज यो लाइक मेबी उसको एज त्यति धेरै पनि भएको छैन क्या, अराउन्ड 13 14 12 14 समथिङ कति वर्ष भएको छ होला बाबुको, त्यति पनि भएको छैन होला maybe if I'm not wrong है। अनि त्यही भएर like he's a strong, I feel like he's a strong है। उसले यो लडाइँलाई जित्छ पनि I feel है। सबैले प्रे पनि गरिदिनु होला, दाइले भाउजूले र उहाँको आफन्त सहयोगी सबैजनाले स्टिल ट्राई गरिराख्नु भएको छ हरेक कुराहरू बाट, त्यो कुराहरूबाट चाहिँ बाहिरिने, त्यो कुराबाट बाहिरिने चाहिँ उहाँले ट्राई गरिराख्नु भएको छ। सो त्यही हो है, सबैले प्रे पनि गरिदिनु होला दिवांश बाबुको लागि। म यता कतै उहाँको आइडीहरू मेन्सन सबै गरिदिन्छु। सो यति भन्दै आजको लागि यति नै। Thank you so much for watching, keep supporting, माया देखाइदिनु र अरूभन्दा पनि दिवांशलाई प्रे गरिदिनु होला, बाबुलाई प्रे गरिदिनु होला। त्यो होइन त्यो एउटा उस
यताबाट त धेरै लामो पर्छ नि बाटो त यार, यताबाट त धेरै लामो पर्छ नि बाटो।
पर्दैन, डाइरेक्ट हाइवे गयो भने सिधै परिन्छ भनेर हो कि। अनि बाबुलाई लाइक सबैको प्रेले एउटा अझै लड्न सक्ने क्षमता मिलोस्, त्यही भन्न चाहन्छु है त। See you in the next vlog. Peace out, peace out, bye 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 bye, and spread the love है। माया फैलाऊ, माया फैलाऊ, माया फैलाऊ।
तिम्रो लागि एक होइन हजारै जन्म पनि लिउँला म। खुसी सारा तिमीलाई दिएर आँसु सबै आफै लिउँला म।
तिमीलाई हेरिरहन्छ तर किन सपना लाग्छ? सपना नै हो भने यो अब सायद नबिउज्युला म।